भद्रकुमारी घलेज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Thank you so much, ma'am. र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि माननीय पूर्व मन्त्री कमल चौलागाईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र पसिनाको प्रस्तुतकर्ता तथा निर्माता र समाजसेवी शान्ता ढकालज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी चलचित्र पसिनाका कार्यकारी निर्माता सञ्जय महतोज्यूलाई पनि म अगाडि आइदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र म आसन ग्रहणकै क्रममा छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि वरिष्ठ कलाकार सरोज खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि वरिष्ठ कलाकार, अत्यन्तै लोकप्रिय कलाकार रवि गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणकै क्रममा छु। चलचित्र निर्देशक समाजको अध्यक्ष सुचित्रा श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ गायक सचिन रौनियारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि नै आइदिनुहोस् होला कृपया। र यसै गरी सडकदेखि घरसम्म संस्थाकी अध्यक्ष सुगीता शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी युवा उद्यमी सहिम शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी विशिष्ट स्वास्थ्यकर्मी सङ्गीता धमलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी मिना शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। म अतिथिको आसन ग्रहणकै क्रममा छु। यसै गरी दीपक डोटेल समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी समाजसेवी सोनी अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी दीक्षिका शर्मा समाजसेवी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी लोकदोहोरी गायिका सावित्रा भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी समाजसेवी सीमा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी कलकल ग्रुपको सिइओ करुण पराजुलीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। र यसै गरी नृत्य निर्देशक शिव विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी उर्मिला डङ्गोल समाजसेवी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी ध्रुवप्रसाद दाहालज्यू, उहाँलाई पनि कलाकार, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्न जस्तो लाग्यो मलाई। यसै गरी जैनेन्द्र लामा कलाकार, उहाँलाई ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र शारदा गिरी कलाकार, उहाँलाई पनि अतिथिको आसनलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। चलचित्र आयोजना गरेको घर नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। यो पनि बिस्तारै बिचबिचमा पब्लिसिटी गर्नु पर्यो, खाली समयलाई सदुपयोग गरेको। हामी प्रमुख अतिथि भद्रकुमारी घलेजी, माननीय पूर्व मन्त्री, वरिष्ठ साहित्यकार, वरिष्ठ समाजसेवी, उहाँलाई सम्मान गरिराखेका छौँ। लगभग खादा र ब्याज लगाउने कार्यक्रम सकिएको छ। हामी र यसै गरी हामी दीप प्रज्वलन कार्यक्रमतिर जान्छौँ। अब दीप प्रज्वलन गरिदिनुहुनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि माननीय पूर्व मन्त्री, साहित्यकार, वरिष्ठ समाजसेवी भद्रकुमारी घलेज्यूलाई उहाँको हातबाट दीप प्रज्वलन गरिदिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु। गान पनि बजाइदिनुहुनको लागि म प्राविधिक, हामीले सँगसँगै राष्ट्रिय गान पनि सँगसँगै गाउनेछौँ। Thank you so much. हामी लगभग अब कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरिसकेका छौँ। सम्पूर्ण अतिथिज्यूहरूलाई यथा स्थानमा बसिदिनु हुनको लागि।
सबैजनालाई नमस्कार। यस कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू र कलाकारज्यू, अन्य सम्पूर्ण अतिथिज्यू, उपस्थित पत्रकारज्यू लगायत सम्पूर्णलाई मिठो स्वागत गर्न चाहन्छु। हजुरहरूलाई स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ। र बाँकी रह्यो चलचित्रको कुरा, फिल्म अत्यन्तै गहन विषयमा बनाएका छौँ। तपाईँ हाम्रो कथा हो, समाजमा पसिना बगाउनु सम्पूर्ण श्रमिकहरूको कथा हो। यो चलचित्रले समाजमा केही सन्देश पक्कै दिनेछ। हामीले पनि दुःख गरेर पसिना बगाएका फिल्म बनाएका छौँ। त्यसैले समाजका हरेक तहका व्यक्तिले फिल्म हेर्ने जरुर छ भन्दै र आज हामी यस्तो यो अवसरमा आमा पाएका छौँ, त्यहीमा म खुसी छु। सबैजनालाई आमाको आशीर्वाद भन्दा ठुलो केही पनि छैन। जन्मिँदा पनि आमा हो, जतिखेर माया र एउटा निस्वार्थी भनेको आमा हो। आज हामीले 28 वर्ष चार विषय पार गरेर पाँच दिस लाग्न आँट्नु भएको एकजना आमा, हामीले यस्तो एउटा आमा भेटायौँ यो भनेर उहाँको वर्णन गर्नै नसकिने। उहाँकै घर पुगेँ म। आफू पनि समाजसेवी भएको हुनाले अब कसलाई ल्याउने त भन्दा एकदम निशब्द समाजसेवी चाहियो मलाई भनेर खोज्दै गर्दा उहाँको नाम मैले पाएँ। मलाई यति खुसी लाग्यो, गएँ, फोन गरेँ, आउनुहोस् भन्नुभयो र गएँ। जाँदा आमा पनि अत्यन्त खुसी हुनुभयो। यो भएपछि मलाई यो आज सबै इच्छाहरू पुरा गरेँ मैले। यो पसिना बनाएँ, किन बनाएँ, कसरी बनाएँ भन्ने यो दुःख त छँदैछ, तर पनि आज पार गरेर यहाँसम्म आइपुग्दा आमाको साथ पाएँ। हामी यस चलचित्रलाई अब यो 27 गते रिलिज गर्दैछौँ, तर आमाको आशीर्वाद लिएर हामी चलचित्रमा हामी बगाइरहेका छौँ आज यो पसिना। त्यसैले हामी अत्यन्तै आभारी खुसी छौँ।
केही हामीले पाउँछौँ भन्ने आशा गरेका छौँ यसमा। र आज हामी आमाको आशिक चाहिँ पक्कै लिँदैछौँ, फिल्म पनि राम्रो होला भन्ने आशामा छु म। अब यति भन्दै मेरा दुई चार कुरा यही टुङ्ग्याउन चाहन्छु। फेरि पनि तपाईँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो चलचित्रको निर्माता हुनुहुन्छ उहाँ र पछिल्लो समयमा जुन किसिमका चलचित्रहरू बनेका छन्, चलचित्र निर्माण कथा बोक्नु भएको छ चलचित्रमा। पसिना भन्ने बित्तिकै हामी हरेक व्यक्तिले आआफ्नो क्षेत्रमा रहेर काम गर्ने क्रममा पसिना बगाएका हुन्छौँ र मलाई विश्वास छ यो चलचित्रले हामी सबैजनाको मन जित्नेछ र जीवन यापन गरिराख्नु भएको छ उहाँहरूको जीवनको लागि र हामी सबैजनाको लागि केही हदसम्म सार्थक रहनेछ। भर्खरै समाजसेवी रामकाजी बस्नेतजी आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
प्रमिला कि उर्मिला? प्रमिला बहिनी, यस कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यू र कलाकार मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र पत्रकार साथीहरू, यो पसिना सिनेमाको बारेमा मलाई केही जानकारी दिने मौका दिनुभएकोमा यस कार्यक्रमका प्रस्तोताप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। पसिना भन्ने बित्तिकै हामीले एकदम सहज रूपले बुझ्न सक्ने सब्जेक्ट हो र यसको महत्त्व कति हुन्छ भन्ने कुरा यस चलचित्रमा यसलाई गलत अर्थबाट लियो भने अथवा यसलाई सही अर्थमा यसको उपयोग भयो भनेदेखि त्यो कुरालाई उठान गरिएको छ यो चलचित्रमा। शरदजीसँग मेरो यो पहिलो सहकार्य थियो। उहाँले आउनुभयो, दाइ एउटा क्यारेक्टर गरिदिनु पर्यो भन्नुभयो। म चाहिँ नि पसिनाको सम्मान गर्ने क्यारेक्टरमा छु यसमा। हाम्रो रविजी, रवि गिरीजी, उहाँ चाहिँ पसिनाको शोषण गर्ने क्यारेक्टरमा हुनुहुन्छ। व्यक्तित्व होइन है, क्यारेक्टर मात्रै। यसका नायक गौरव पहाडे, केही वर्ष पहिला म उहाँको पिताश्री दाजु, आदरणीय दाजु टिका पहाडीसँग अभिनय गर्थेँ। मलाई खुसी लाग्यो, दुवै पुस्तासँग मैले अभिनय गर्ने मौका पाइरहेको छु। बुवासँग गरेँ, अहिले छोरासँग गर्दैछु। जहाँसम्म सिनेमाको बारेमा भन्न पर्दाखेरि यसले हाम्रो समाजमा अहिले घटिरहेको वास्तविक घटनाहरूलाई चरितार्थ गर्न कोसिस गरेको छ। तर दुर्भाग्यवश मेरो पास्ट एक्सपिरियन्स के छ भनेदेखि हामी हाम्रो कथा जब बोल्छौँ नि तब सिनेमा चल्दैन नेपालमा, थाहा छैन किन हो। जबकि हाम्रो देशले खोजेको यस्तो मौलिक सिनेमा हो। हाम्रो पहिचान भनेकै पसिना जस्तो सिनेमा हुनुपर्ने हो, तर यसलाई हल्का रूपमा लिइदिनुहुन्छ। यो उपस्थितिले पनि त्यही भन्छ। आजको उपस्थितिले हामीले गौरव गर्नुपर्ने हो कि पसिना जस्तो सिनेमा नेपालमा बन्दैछ भनेर, तर त्यसको ठिक अपोजिट देखिन्छ। सम्भवतः पसिनाको सही मूल्याङ्कन हुँदैन हाम्रो मुलुकमा, त्यो भएको हुनाले पनि एक किसिमको वितृष्णा सबैमा आउन सक्छ। तर त्यो वितृष्णा घरमा बसेर पालेर मात्रै त्यसको समाधान हुँदैन। हामी चलचित्रकर्मीहरूले अभिनय गरेर, निर्माताहरूले यस किसिमको सब्जेक्टलाई उठान गरेर, निर्देशकले यस किसिमको चलचित्रलाई पर्दासम्म पुर्याइदिएर हामीले हाम्रो समस्या समाधान गर्ने हो। कोठामा बसेर मेरो देशमा यस्तै छ भनेर कुनै पनि समस्या समाधान हुँदैन। सब्जेक्टलाई सबैले सहयोग गरेर यसमा देखाउन खोजिएको छ कि पसिनाको शोषण हाम्रो मुलुकमा कसरी हुन्छ भनेर त्यो कुरा मनन गरेर भोलि यसले त्यसको समाधान कसरी गरिरहेछ त्यही बाटोमा हामी हिँड्ने हो कि त्यसरी पो समाधान हुन्छ कि यसरी पो हाम्रो पसिनाको सही मूल्याङ्कन हुन्छ कि भन्ने यो चलचित्रले जानकारी दिन खोजेको छ। त्यसकारण म सबैसँग विनम्र के अनुरोध गर्छु भने यस किसिमको चलचित्रहरूलाई माया गर्नुहोस्। हलिउड बलिउडको सिनेमाको कपी गर्ने सिनेमाको पछाडि नभागौँ। हामी हाम्रो मौलिकता जे हो, हाम्रो समस्या जे हो, त्यस पछाडि हामी भाग्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यसका निर्माता चलचित्रमा काम गर्ने मौका दिनुभयो सरोजजीलाई धेरै धेरै धन्यवाद। र मेरो सहकर्मी साथीहरू जसले यो चलचित्रमा धेरै राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई बधाई। अब पर्सिको दिनबाट हामीले गरेको काम तपाईँहरूको पक्षमा आउँछ। तपाईँहरूले यसलाई हेरेर मूल्याङ्कन गरेर के कस्तो लाग्यो हामीहरूलाई फिडब्याक पनि दिनुहोला, किनभने
Thank you so much sir. मलाई अत्यन्तै मनपर्ने कलाकार, आदरणीय एकदमै वरिष्ठ कलाकार सरलाई मैले कतिपटक भनेको पनि थिएँ होला, उहाँ रहनुभएको, उहाँ आफै मुख्य पात्रमा रहनुभएको चलचित्रले आयोजना गरेको यस कार्यक्रममा उहाँसँगै सम्बोधन गर्न पाउँदा, उहाँलाई सम्बोधन गर्न पाउँदा म आफूलाई अत्यन्तै खुसी। यस चलचित्रको मुख्य कलाकार, समग्र सिने जगतको वरिष्ठ कलाकार, उहाँले अभिनय गर्नुभएका धेरै चलचित्र हेरेर हुर्केकी मान्छे हुँ म। सायद लगभग 3 दशकभन्दा पनि बढी चलचित्र क्षेत्रमा उहाँले आफ्नो योगदान पुर्याउनु भएको छ। सो वरिष्ठ कलाकार उहाँलाई चलचित्रको बारेमा आफ्नो भनाइ राखिदिनुको लागि आदरणीय रवि गिरीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
यस सभाका सभापतिज्यू, यस सभाका प्रमुख अतिथि अत्यन्त आदरणीय, समाजका लागि देशका लागि जीवनै व्यतीत गर्नुभएका आदरणीय भद्राघरे आमा भन्न रुचाउँछु म, र ड्यासमा उपस्थित सम्पूर्ण मान्यवरहरू र पत्रकार मित्रहरू। जहाँसम्म पसिनाको कुरा छ, पसिना भन्ने फिल्मको कुरा छ, त्यो फिल्ममा एउटा जिस्ट छ, एउटा महत्त्व छ। अघि नै हाम्रो सरोज भाइले भने जस्तै आयातित स्टोरी बिल्कुलै होइन। यस्तो विषयमा धेरै नै कमभन्दा कम फिल्म बनेको छ नेपालमा। र यो पसिना कहाँ बगाउने, किन बगाउने, के का लागि बगाउने, यससँग सम्बन्धित छ। र यसले अर्को पनि के सन्देश दिन्छ भने हामीले आफ्नो स्वाभिमानमा बसेर यो देशमै पसिना बगाउन सके हाम्रो समाज, हाम्रो परिवार पनि चल्छ, राष्ट्रको विकास पनि हुन्छ भन्ने सन्देश यसले दिन खोजेको छ। र कुनै पनि नेपालीहरू विदेशमा जानु हुँदैन, जानु पर्दैन भन्ने सन्देश पनि यसले दिएको छ। र यसमा त्यो मात्रै छैन, फेरि तपाईँहरूलाई हेर्ने दर्शकहरूलाई त्यो बारेमा मात्रै हेर्नु के जाने भन्ने पनि एउटा त्यो जिज्ञासा हुनसक्छ। यसमा सबै कुरा छ, जसरी घरमा समाजमा एउटा कथाहरू घट्छन्, ओरिजिनल कथाहरू तपाईँ हाम्रो जिन्दगीमा जसरी घट्छन्, एउटा युवाकालमा, वयस्कमा, वृद्धमा जे जे घट्छन् ती कुराहरूलाई बडो सावधानीपूर्वक, बडो होसियारीपूर्वक पब्लिकलाई कतै बोर नहुने गरेर हाम्रा डाइरेक्टर सरहरूले पेस गर्नुभएको छ। यसका कलाकारहरू साँच्चै नै भन्नुपर्दा साह्रै राम्रो काम गर्ने कलाकारहरू पर्नुभएको छ र गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ पसिना भन्ने चिज नेगेटिभ कुरामा खर्च गर्नुहुन्न। वास्तविक अर्थ चाहिँ यसले यही दिन्छ, पोजिटिभ कुरामा, समाज सेवाको कुरामा, राष्ट्र सेवाको कुरामा, परिवारको सेवाको कुरामा मात्रै खर्च गरिनुपर्छ भन्ने यसको मूल अर्थ चाहिँ यो देखिएको छ। तपाईँहरू सबैले यो चलचित्रलाई हेरेर एउटा उचित मूल्याङ्कन, जे जस्तो लाग्छ एउटा उचित मूल्याङ्कन गरिदिनु हुन म अनुरोध गर्दछु। एउटा कुरा के छ भने हाम्रो नेपालमा मजदुरहरूले नै यो विश्व बनेको छ क्या, हाम्रो राष्ट्र मात्रै होइन। जस्तो हाम्रो निर्माता पनि मजदुर हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ, उहाँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, उहाँ पनि एउटा आफूलाई मजदुर सम्झिनुहुन्छ।
त्यस कारणले हाम्रो घर, खेत, बारी, बगैँचा, अफिस, कारखाना, अदालत, भान्सा सबै मजदुरहरूकै सेवाले बन्छ। तर मजदुरहरूको इज्जत हामी गरिरहेका छैनौँ। उनीहरू त सर्वोपरि हो, त्यो इज्जत गरिरहेका छैनौँ। त्यही विषयसँग सम्बन्धित छ। तपाईँहरू सबैले यसलाई हेरेर मूल्याङ्कन, राम्रो मूल्याङ्कन, आफूले जे देखेको त्यो मूल्याङ्कन सबैतिर पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्त्यमा यस टिमलाई एउटा विशुद्ध सिर्जना गर्ने सृजनशील निर्देशक, समाजसेवा गर्दै गर्दै यहाँसम्म आइपुगेका निर्मात्री शान्तिजी र इन्जिनियर जसले चाहिँ सम्झेर बुझेर आफ्नो पेसा नै होइन, आफ्नो लाइन नै होइन, तर पनि यसमा उहाँ होमिनु भएको छ। त्यसबाट पनि बुझ्न सकिन्छ त्यो विषयमा कति गहिराइ छ भनेर। त्यस कारणले यो टिमहरूलाई सबै दर्शकहरूको माया प्राप्त गर्न सकौँ भनेर।
यस प्रोग्रामको प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथि, यहाँ आउनुभएका सम्पूर्ण अतिथिहरूमा मेरो नमस्कार भन्न चाहन्छु। अहिले हामी पसिना मुभीको बारेमा कुरा गर्दैछौँ। भन्नुपर्ने कुरा त सबै मेरो सिनियर, खास भन्दा मैले अङ्कल भन्नुपर्ने हो खास होइन, तर उहाँले चाहिँ हामीलाई दाइ भन्नु दाइ भन्नु भन्नुहुन्थ्यो कि।
हामी साथीहरू हो बाबु।
अब मेरो बुवालाई पनि दाइ भन्ने रे, अनि मलाई चाहिँ भाइ रे होइन। खास चाहिँ उहाँहरू मेरो अङ्कल हो, तर मलाई चाहिँ दाइ भन्नु भनेर भन्नुहुन्छ। मैले अङ्कल भन्नुभन्दा पहिले उहाँहरूले मलाई गौरव दाइ भनेर भन्दैछ, मैले के भन्नु। फर्स्ट अफ अल त सरोजजीलाई thank you so much भन्न चाहन्छु। यस्तो सब्जेक्टमा मेरो लागि सोचिदिनु भयो। र डेफिनेटली अघि सरोज दाइले भने जस्तो यो प्रकारको सिनेमा भनेको सबै हाम्रो सिनेमा नै हो यो, होइन। एउटा मजदुरदेखि लिएर एउटा भनौँ न हाई क्लास लेभलमा काम गर्ने हामी सबैको कहानी हो। यो हरेक नेपालीहरूले भोग्ने कहानी हो। पसिनामा हामी पसिना यहीँ बगाऊ, विदेशमा भन्दा बरु हाम्रै देशमा बगाएर बरु यहीँ मेहनत भन्ने कुरालाई उठाइएको छ। र धेरै म बोलिरहन चाहन्न। म एकदम थ्याङ्कफुल छु सरोजजीलाई, किन र अर्को कुरा चाहिँ के अरे मैले सरोज दाईसँग, रवि दाईसँग र अन्य धेरै कलाकारहरूसँग मैले काम गर्ने मौका पाएँ, धेरै सिक्ने मौका पाएँ पसिना मुभीबाट। जहाँसम्म मलाई लाग्छ सिनेमा राम्रो बनेको छ। अब धेरै दिन छैन, अब फ्राइडेबाट रिलिज हुँदैछ होइन। सो प्लिज गएर हेरिदिनु होला, सपोर्ट गरिदिनुहोस्। Thank you so much.
धन्यवाद। धन्यवाद। यस सम्मान कार्यक्रमका सभापति महोदय, विशेष अतिथि, सम्मान ग्रहण गर्ने व्यक्तित्वहरू एवं पत्रकार साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज हामी पसिना चलचित्रको प्रदर्शन मितिको पूर्व सन्ध्यामा उपस्थित भएका छौँ। गरौँ सत्कर्म बगाउ पसिना कथा वस्तुमा आधारित यो चलचित्र अरू चलचित्रभन्दा भिन्न भन्ने हुने आशा राखेको छु। मजदुर बिना मालिक बन्न सकिँदैन भन्ने मूल नारा बोकेर यस चलचित्रलाई निर्माण गरेको छ। चलचित्रको ट्रेलर युट्युबमा राम्रो रुचाइएकोले चलचित्रको प्रदर्शन पनि राम्रै हुने आशा राखेको छु। यस कार्यक्रम मार्फत सम्पूर्ण नेपाली चलचित्र प्रेमी दर्शकवृन्दमा आफ्नो नजिकको चलचित्र घरमा पसिना नामक चलचित्र एकपटक हेर्ने आग्रह समेत गर्दछु। म एउटा भिन्न पेसाबाट आई नेपाली चलचित्र उद्योगमा आफ्नो संलग्नता जनाएको छु। म पेसाले इन्जिनियर र इन्जिनियरको काम जहिले पनि क्रिएसन गर्ने हुन्छ। त्यही सिद्धान्तलाई अङ्गीकार गरी नेपाली चलचित्र उद्योगमा पनि केही नयाँ गर्ने सोचले मेरो पहिलो चलचित्र पसिना निर्माण भई प्रदर्शनको सञ्झारमा छ। यस चलचित्रको सफलताप्रति आशिषित हुँदै आगामी दिनमा पनि नयाँ कथावस्तुमा आधारित चलचित्र निर्माणलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज चलचित्र प्रचार प्रसारको क्रममा यस चलचित्रमा अभिनय गर्नुहुने सम्पूर्ण कलाकार समाजसेवीज्यूलाई सम्मान गर्ने मौका पाएकोमा हर्षित भएको छु र साथै यस चलचित्रमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित भई सम्मान ग्रहण गर्न आइदिनु भएकोमा सबै कलाकार समाजसेवीहरूलाई तथा पत्रकारज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। अन्तमा यस चलचित्रको कथालेखन तथा निर्देशन गर्नुहुने आफ्नै मित्र आरबी खत्री सरज्यूप्रति विशेष आभार प्रकट गर्दछु, किनकि उहाँकै पहलमा म इन्जिनियरबाट निर्माता बने। पुनः यही वैशाख 27 गतेबाट देशभर प्रदर्शन हुन गइरहेको चलचित्र पसिना हेरिदिनु हुन सम्पूर्ण दर्शकलाई आग्रह गर्दै आफ्नो छोटो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री आदरणीय भद्रा देवी, ख्यातिप्राप्त कलाकारहरू सरोज खनालजी, रवि गिरीजी लगायत अन्य कलाकार मित्रहरू र यहाँ उपस्थित आदरणीय महानुभावहरू, यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म संयोगले जे होस्, मैले यो के छ कस्तो छ फिल्म भन्ने मलाई हेरे पनि होइन, थाहा छैन, तर यहाँ मभन्दा अगाडि बोल्ने वक्ताहरूले र यस फिल्मको निर्माता हाम्रो शरदजी, उहाँसँग मैले कुछ कुछ सोधेँ र यो पसिनालाई कदर गर्नुपर्छ भन्ने भावमा कथावस्तु तयार गरिएको रहेछ, त्यसमा अभिनय भयो। र कलाकारहरूले भन्नुभयो यो फरक खालको छ, र सरोजजीले त भन्नुभयो यस्तो देशसौन्दो फिल्महरू चल्दैन, हलिउड बलिउडको फोबिया भइसकेको छ नेपालमा, त्यसकारण हाम्रो माटो, हावापानी, रीति संस्कृति र हाम्रो भावना अनुरूपका चिजहरू यहाँ चल्दैन भन्ने गुनासो राख्नुभयो। सायद यथार्थ यस्तै होला। यो सत्कर्म गरौँ, सत्कर्म बगाउँ पसिना। अब यथार्थ तितो छ, पसिना जति बाहिर विदेशमा बगेको छ। अब यहाँभित्र चाहिँ कस्तो छ भने सत्कर्म होइन असत्कर्म चाहिँ बिगबिगी छ। पैसा कसले कमाउँछ? मालपोतका फर्दारले, बिचौलियाहरूले कमाउने, कमिसन एजेन्टहरूले कमाउने, यस्तो हालत छ। पसिना बगाउने ठाउँ बिस्तारो खतम हुँदै गयो। अब म राजनीतिक मान्छे हुनाले अलिकति राजनीतिक कारण आफ्नो विश्लेषण यहाँ राखौँ। जब नेपालमा परिवर्तनको प्रक्रियाहरू हुँदै गयो, पञ्चायत खत्तम भयो, बहुदल आयो, त्यसपछि गणतन्त्र आयो, त्यो सँगसँगै विश्वको हावा पनि यहाँ छिर्यो अर्थतन्त्रमा, त्यो निजीकरण र उदारीकरण भन्ने। अब विश्वभरि नै जब सोभियत सङ्घको पतन भयो, संसार दुई ध्रुवीयबाट एक ध्रुवीयमा परिणत भयो, तब विश्व अर्थव्यवस्थालाई पनि आम रूपमा मनाएर स्वेच्छाले या बलपूर्वक लाद्ने लागू गर्ने कामहरू भयो। र हाम्रो देशमा पनि ठिक त्यस्तै उदारीकरण निजीकरण हो। निजीकरणले के गर्यो? थोरै भएका संस्थानहरू उद्योगहरूलाई पनि निजीकरण भनेर निजी क्षेत्रको हातमा उद्योगै चल्ने भए त हुन्थ्यो। अब बाँसबारी छालायुक्त कारखाना थियो, त्यहाँ हस्पिटल। अब कुनै कुनैको त नाम निशानै छैन। अब बुटवल धाउ कारखाना भयो, भ्रिकुटी काँच कारखाना भयो, हरिसिद्धि इटनटाल कारखाना भयो, यस्ता कति नाम छ जहाँ अहिले जग्गा प्लटिङ छ, घडेरी छ, के के छ के के छ। उद्योग खतम भयो, उद्योग खतम भयो। र पावर सेक्टरमा पनि हाम्रो हालत यस्तै भयो, जलस्रोतको धनी बन्यो, पेट्रोल र बिजुली नै आयात गर्नुपर्ने स्थिति भयो। त्यसकारण यो निजीकरण र उदारीकरणले के गर्यो भने हाम्रो अर्थतन्त्र चौपट गर्यो, कृषि खतम पारिदियो, भन्सार खुला गरिदियो, सब्सिडी दिएर र लार्ज स्केल प्रोडक्सन गर्ने अरू देशका उत्पादनहरूलाई निर्बाध हाम्रो बजारमा प्रवेश दिएपछि प्रतिस्पर्धै गर्न सक्दैन हाम्रो प्रोडक्टहरूले, अनि खतम भयो कृषि र लघु। अनि बाहिर भन्दा बाहेक के छ? यसै सन्दर्भमा एउटा प्रसङ्ग पनि म यहाँ राखिहालौँ। त्यो गरिब गुरुबाहरू मात्रै होइन, नाम चलेका सम्पन्न सम्भ्रान्त राजनीतिक क्षेत्रका कला क्षेत्रका सबै। सरोजजीलाई सायद याद छ कि छैन, आजभन्दा 20 वर्ष अगाडि 1997मा संयुक्त राष्ट्रसङ्घको 52 साधारण सभामा भाग लिन नेपालबाट एउटा टोली गएको थियो, त्यसमा म पनि थिएँ। र बाल्टीभरमा सरोजजीहरू बसेकै ठाउँमा म गएँ, त्यहाँ प्रेमराजा महतले लानुभयो, बसेँ। त्यसपछि सरोजजी बिहान आउनु, बिहान सुत्नुभयो, उठेपछि अनि मैले सोधेँ, तपाईँ यत्रो नाम चलिसकेको थियो उहाँको, उहाँ ख्याति प्राप्त हुनुहुन्थ्यो 97, आजभन्दा 20-21 वर्ष अगाडिको कुरो। तपाईँ यत्रो नाम चलेको कलाकार यहाँ किन आउनुभयो भनेपछि उहाँले लामो, उहाँलाई याद चाहिँ थिएन, म पुनः स्मरण गरौँ, धेरै लामो समयपछि सायद एकपटक उहाँ यहाँ नेपाल फर्किँदा मेरो अपरेसन के भएको थियो सोध्नु भएको थियो त्यो बेलामा। त्यसपछि एउटा कम्युनिकेसन ग्याप छ हाम्रो। मैले सोधेँ, यस्तो ख्याति प्राप्त कलाकार तपाईँ यहाँ किन आउनुभयो? भनेपछि देशको परिस्थिति, कलाकार भन्छन्, हिरो भन्छन्, तर हिर्केर पनि दिँदैन, अब मेन्टेन गर्नै पऱ्यो, गाडीमा हिँड्नु पऱ्यो, कमाइ छैन, कारण आर्थिक हो भन्नुभयो उहाँले। अनि त्यसपछि उहाँले एउटा अर्को उदाहरण पनि दिनु, यहाँ केही नाम नभनौँ तर मलाई नाम भन्नुभएको थियो उहाँले, केही कलाकारहरूले नेपालीहरूको भेलामा नेपाली कला र संस्कृतिको प्रचारमा आएको हामी यहाँ भन्नुभयो। तर मैले फ्रेङ्कली भने हामी वास्तवमा चाहिँ पैसा कमाउन आएको र नेपालमा वास्तवमा चाहिँ आर्थिक अभाव गर्दा नै आएको हो, यथार्थ यो भनेर मैले फ्रेङ्कली भनिदिएँ भन्नुभयो। उहाँलाई याद चाहिँ छैन, त्यसको मात्रै होइन, आज झन् विकराल रूपमा छ। त्यसकारण यो सत्कर्ममा पसिना बगाउँ भन्ने भावमा यो फिल्म बनेको भनेर चाहिँ वक्ताहरूले भन्नुभयो। अब फिल्म हेरौँ, त्यसको कथावस्तु समसामयिक र आवश्यक ठानेर उहाँहरूले खेल्नुभयो होला, त्यो फिल्म हेरौँ। त्यसपछि फिल्मका निर्माताहरू उहाँहरू साथीहरूसँग बसेर एउटा समीक्षा गरौँला। र यो जुन श्रमको सदुपयोग भइरहेको छैन नेपालमा, यो पोलिटिकल सेन्सबाट इकोनोमिक सेन्सबाट भन्दाखेरि त्यसमा ओरिएन्ट गरेर कसरी यो युनिटमा फोकस गरेर तपाईँहरूले गर्नुभयो, म्याक्रो लेभल अथवा ओभरअल नेपालको जुन एउटा समस्या छ त्यसलाई चाहिँ केन्द्रित गरेर कला क्षेत्रमा पनि फिल्ममा पनि यसलाई यो विषयवस्तुमा आधारित भएर चाहिँ फिल्म बनाउन पाए कति सान्दर्भिक हुन्थ्यो होला भन्ने लाग्यो भर्खरै मलाई मनमा। किनभने अब प्रखर वक्ताहरूको भाषण तगडा विज्ञहरूको प्रशिक्षणभन्दा हजार गुणा बढी इन्फ्लुएन्सियल हुन्छ यो फिल्म। फिल्मको मार्फतबाट सम्प्रेषण गरिने जुन सन्देश हुन्छ त्यो त्यति प्रभावकारी हुन्छ। र अन्त्यमा यो धन्यवाद।
सर।
गरौँ सत्कर्म बगाउँ पसिना। पसिना विषयक अन्तर्क्रिया तथा सत्कर्म मार्गी सम्मान समारोह 2076 का प्रमुख अतिथि पूर्व मन्त्री साहित्यकार समाजसेवी सुश्री भद्रकुमारी भरेज्यू, विशेष अतिथि पूर्व मन्त्री कमल चौलागाईज्यू, वरिष्ठ कलाकार सरोज खनाल, रवि गिरीज्यू, चलचित्रका नायक गौरव पहाडी तथा ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्व र कलाकार, पत्रकार। चलचित्रमा हामीले सङ्गत, संस्कार र शिक्षाको कुरालाई उठाएका थियौँ र आज अग्रज वक्ताहरू भनौँ, अग्रज दाईहरू भनौँ, अग्रज कलाकारहरू भनौँ, उहाँहरूको वाणीबाट क्लियर भयो कि साँच्चीकै ठुलो ठुलो रुखको ओत लाग्यो भने चाहिँ छारी पाइने रहेछ भन्ने चाहिँ फिल भयो। र चलचित्रको बारेमा मैले केही बोल्न नै नपर्ने, आदरणीय अग्रज कलाकार सरोज खनालज्यूले जुन अभिव्यक्ति दिनुभयो, त्यस्तै रवि दाईले जुन अभिव्यक्ति दिनुभयो र अन्ततोगत्वा आज जसरी सिनेमा मेकिङमा अन्तिममा चाहिँ क्लाइमेक्स भएपछि बल्ल सिनेमा सकिन्छ र आज हाम्रो सामु चाहिँ गौरव हुनुहुन्छ, हामीसँग ले गौरव गर्न लायक जुन मार्केटमा चाहिँ सुन साइलीबाट चाहिँ एकाएक चर्चित हुनुभएको गौरव पहाडीज्यू। र कतिपय चाहिँ यस्तो पनि लाग्थ्यो कि हाम्रो विशिष्ट किसिमको त्यस्तै किसिमको कार्यक्रममा चाहिँ उहाँ उपस्थित हुनुहुन्थ्यो र हाम्रो सानोतिनो त्यस्तै किसिमको कार्यक्रमहरूमा चाहिँ अनुपस्थितिले गर्दाखेरि हाम्रो मिडियामा चाहिँ अलिकति कम्ती भएको हो कि भन्ने जस्तो पनि लाग्थ्यो। र आज चाहिँ यो करिब करिब चलचित्र पसिनाको चाहिँ अन्तिम कार्यक्रम भयो र हामीसँग गौरवजी पनि हुनुहुन्छ र अन्ततः चलचित्रले राम्रो गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
र चलचित्र पसिनाको बारेमा त चलचित्र भनेको यसै पनि चल्ने चित्र हो र त्यो चाहिँ त्यो चित्र हेरेर छर्लङ्ग हुने कुराहरू हो र त्यो चाहिँ हाम्रो दिमागमा जुन कुराहरू आयो त्यो हामीले कथाको रूपमा पदार्पण गरेका छौँ र त्यो चलचित्रको बारेमा चाहिँ हामीले यस्तो यस्तो बनायौँ भनेर भन्नुभन्दा पनि चलचित्र हेरेपछि छर्लङ्ग हुने कुरा हो। र चलचित्रमा हामीले दुई तिनवटा कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। जस्तै पसिना त पसिना भन्ने टाइटल विश्वमा 7 अरबभन्दा जति बढी जति मान्छेहरू हुनुहुन्छ सबैसँग परिचित शब्द हो पसिना भनेको। र विशिष्ट व्यक्तित्वहरू अग्रज वक्ताहरूले जुन भन्नुभयो, हामी चाहिँ हामीलाई भन्न जति सजिलो हुन्छ गरौँ सत्कर्म बगाउँ पसिना भनेर, तर हामीलाई सत्कर्म गर्न चाहिँ हामी यति अल्छी छौँ, हामीलाई जसरी हुन्छ एनी how पैसा कमाउँ, जुनसुकै काममा पनि पैसा हुन्छ भने भयो, पैसा भएन भने भएन। त्यसले गर्दाखेरि हामी कर्मलाई या कामलाई चाहिँ हामी पूजा गर्दैनौँ, चाहे जुनसुकै काम पनि र चलचित्र पसिनामा काम भनेको सानो ठुलो हुँदैन, कर्मलाई पूजा गर्नुपर्छ भन्ने चाहिँ चलचित्र पसिनाको मूल स्वर हो, मूल ऊ हो। र आजको यस कार्यक्रम चाहिँ हामीले अलिक विशेष रूपमा 23 गते 2 दिन अगाडि मात्रै हामीले चाहिँ सम्माननीय सभामुखको चाहिँ अध्यक्षतामा कार्यक्रम गर्ने भनेर हामीले योजना बनाएका थियौँ। तर विडम्बना कस्तो रह्यो भन्दाखेरि अहिले सदन चलिरहेको हुनाले सभामुखज्यूले समय दिने तर बिहान 8 बजीदेखि 8:20सम्म 20 मिनट चाहिँ म हजुरहरूलाई समय दिन्छु कार्यक्रम गरौँ भन्दाखेरि हामीले आज 3 बजेको कार्यक्रमभन्दा त 3:30 बजे सम्भवतः हाम्रो निम्तालु व्यक्ति मात्रै कार्यक्रममा उपस्थित हुने हामीले यस्तो विडम्बना छ भने बिहान 8 बजे हामीले कार्यक्रम गरेको भयो भने चाहिँ त्यतिखेर चाहिँ आयोजकको दुईजना मात्रै हुँदैछ, अरू कोही पनि नहुँदैछ। त्यसले गर्दा हामीले राम्रै गरेको जस्तो लागेको थियो। त्यसले गर्दा गरौँ सत्कर्म बगाउँ पसिना भन्न जति सजिलो छ गर्न त्यति गाह्रो छ। त्यहाँमाथि हाम्रो नीति र नियम कार्यान्वयन नभएको देशमा साह्रै गाह्रो छ। तथापि पनि हामी त्यो जटिल किसिमको विषयलाई चाहिँ लिएर हामी अगाडि बढिरहेका छौँ। र चलचित्र निर्माणमा सहयोग पुर्याउनु हुने लक्ष्मी गिरीजीलाई पनि धन्यवाद दिन चाहन्छु। रामकाजी बस्नेत सर जसको ठुलो योगदान छ चलचित्र निर्माणमा र यमके पौडेलज्यू जो अहिले अमेरिका हुनुहुन्छ उहाँको पनि ठुलो then छ। र विशेष गरी यस्तो सब्जेक्टमा यस्तो विषयमा पनि म चलचित्र निर्माण गर्छु भनेर आँट गर्ने व्यक्ति जो कार्यकारी निर्माता हुनुहुन्छ सञ्जय महतोज्यू, उहाँको साहसप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, जो पेसाले इन्जिनियर हुनुहुन्छ। र चलचित्र पसिना उहाँले बीजारोपण गर्नुभयो र त्यसलाई त्यो उहाँले बीजारोपण गरेको बिरुवालाई, त्यो बिरुवालाई हुर्काउने, बढाउने, फलाउने, फुलाउने र आज थिएटरसम्म ल्याउने कार्यमा निरन्तर रूपमा नाफा नोक्सान हिसाब किताब मलाई के कसो हुन्छ थाहा छैन, तर जसरी हुन्छ यो पसिना भन्ने सिनेमा चाहिँ मार्केटमा आउनुपर्छ भनेर चाहिँ जुन रात दिन अहोरात्र नभनिकन जुन लाग्नुभयो, जो पेसा नभनौँ उहाँको चाहिँ एउटा चाहिँ समाजसेवी हुनुहुन्थ्यो र आज त्यो समाजसेवीले बनाएको चलचित्र भएको हिसाबले आज सम्पूर्ण व्यक्तित्वहरूलाई जो समाजमा सत्कर्म मार्गी काममा आफ्नो क्षेत्रमा कुनै पनि काम सानो र ठुलो हुँदैन र सबै व्यक्तिहरू आफ्नो आफ्नो काममा उत्कृष्टता हुनुहुन्छ भनेर हामीले आजको कार्यक्रम विशेष गरी यो प्रेम आदान प्रदान गर्ने रूपमा चाहिँ हामीले चाहिँ लिएका छौँ। र यो म ठुलो मान्छे भएर हामीले सम्मान गर्ने या सानो मान्छे भएर भन्ने भन्दा नि हामीले प्रत्येक कुनै पनि कर्म चाहिँ सानो ठुलो हुँदैन भनेर चाहिँ आफ्नो कर्ममा रेगुलर आफ्नो कर्ममा निरन्तर लागिरहनु भएको व्यक्तित्वहरूलाई हामीले प्रेम आदान प्रदान गर्ने रूपमा चाहिँ प्रेम आदान प्रदान गर्ने रूपमा चाहिँ हामीले यो सत्कर्म मार्गी सम्मान भनेर हामीले आयोजना गर्न लागेको हो। र चलचित्र पसिना पर्सि 27 गतेबाट चाहिँ नेपालभरिका काठमाडौँभन्दा बाहिरका चाहिँ 45वटा सिनेमा भवनमा लाग्दैछ र काठमाडौँका चाहिँ 15वटा सिनेमा भवनमा जम्मा जम्मी 60वटा चलचित्र भवनमा चाहिँ चलचित्र पसिना लाग्दैछ। र आजको कार्यक्रममा हामीले यस्तो व्यक्तित्वलाई चाहिँ हामीले जुन प्रमुख अतिथिको रूपमा चाहिँ निम्त्याएका छौँ र उहाँलाई नै निम्त्याउनुको रिजन पनि म हजुरहरूलाई बताउन चाहन्छु, किनभने 88 वर्षको उमेरमा उहाँसँग जुन ऊर्जा छ त्यो मसँग पनि छैन। त्यसले गर्दाखेरि 88 वर्षको उमेरमा इतिहासकार, साहित्यकार, कलाकार, समाजसेवी, अझ समाजसेवी हामी भनौँ न 4वटा चामल दिएर या चाहिँ 10वटा किताब दिएर म समाजसेवी भनेर फोटो खिच्ने समाजमा उहाँको जुन योगदान, त्याग, तपस्या छ, उहाँको अगाडि हामी नर्मल मान्छे र समाजसेवी यो भनेर लेख्न पनि लाज लाग्छ जस्तो लाग्छ मलाई खास भन्ने हो भने। त्यसले गर्दाखेरि भद्रकुमारी घले 5 वर्षे विनीत गान्धी आश्रम बर्मा, इन्दौर, भारत, 9 महिना जनरल नर्स, 16 महिनाको मिडवाइफ नर्स तालिम 2009 सालमा जानकी पब्लिक हस्पिटल सर्भिस विक्रम सम्वत 2013, काशी विद्यापीठ वाराणसी 2017 शास्त्री, राजनीतिमा 2018 सालमा पञ्चायतकालदेखि नेपाल महिला सङ्गठनमा जिल्ला सभापति, अञ्चल सभापति, माननीय 2019 सालदेखि 22 सालसम्म 5 पटक माननीय हुनुभएको व्यक्ति हुनुहुन्छ र महिला सङ्गठनमा पटक पटक माननीय। 2031देखि 2034 सालसम्म 3 पटक महिला सङ्गठनमा, जब 36 सालमा म जन्मेको त्योभन्दा अगाडि नै उहाँको चाहिँ धेरै इतिहासहरू मैले पढ्न पाउँदा म गौरवान्वित छु। श्रम तथा समाज कल्याण मन्त्री 2 वर्ष अवधि, विक्रम सम्वत 2036 साल जनमत सङ्ग्रहपछि 5 वर्ष सिन्धुलीको क्षेत्रीय प्रतिनिधि र सामाजिक क्षेत्रमा अध्यक्ष नेपाल सरकार प्रसारक गान्धी तुलसी मेहर गुठी, अध्यक्ष पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय डिल्ली बजार, अध्यक्ष ज्ञानदीप प्रावि कुमारी गाल, अध्यक्ष पशुपति क्याम्पस चाबहिल, मानार्थ संरक्षक विनीत त्रैमासिक, कार्यकारी सदस्य सृजनात्मक कला गुठी, आजीवन सदस्य नेपाल रेड क्रस, नारी साहित्य प्रतिष्ठान, गुन्जन नेपाल, नेपाल क्षयरोग, नेपाल बाल सङ्गठन, नेपाल कुष्ठरोग उन्नयन, जनमत भानु, सल्लाहकार तमु झाँसती, तमु बौद्ध सेवा समिति, तमु परिषद दायित्व र बनी, चित्रकला विभिन्न समयमा श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र, श्री 5 ऐश्वर्य, श्री 5 प्रिन्सेस शाह, श्री 5 कोमल, श्री 5 शान्ति सरकार तथा राजपरिवारबाट मात्र एकल चित्रकला प्रदर्शनीको 7 पटक उद्घाटन भएको, दार्जिलिङमा सुभाष घिसिङबाट आयोजित आर्ट ग्यालरी र राष्ट्रिय सोहरूमा भाग लिएको, विराटनगरमा एकल चित्रकला प्रदर्शनी, स्वदेश भ्रमण 70 जिल्ला, विदेश भ्रमण Bangkok, Hong Kong, Japan, Mongolia, German, Belgium, France, Switzerland, London, सम्पूर्ण भारत, अन्तर्राष्ट्रिय सेमिनार मन्त्री हुँदा आइएलओमा भाग लिएको, स्विजरल्यान्ड लगायत विभिन्न उसमा मान पदवी, जापानको माथिल्लो सदन तथा दोस्रो सदनको मानार्थ सदस्य र संसदीय भ्रमण, तकमा गोर्खा दक्षिण बाहु दोस्रो, दैवी प्रकोप पदक, वीरेन्द्र ऐश्वर्य पदक, रत्नश्री हिरक पदक, गति आरोहण पदक, स्वर्ण जयन्ती पदक, सेवा पदक। यस्तो व्यक्तित्वलाई हामीले प्रमुख अतिथि बनाएका छौँ, पाएका छौँ र हामी गरौँ सत्कर्म बगाउँ पसिना भन्ने जुन मर्म छ त्यसले गर्दाखेरि हामीले उहाँलाई प्रमुख आतिथ्य राख्दाखेरि हामी साह्रै गौरवान्वित छौँ। र हामीलाई यो पनि थाहा छ, अहिलेको बालबाला मन्त्रीज्यू या कुनै त्यस्तै किसिमको व्यक्तित्व हुनुभएको भए हाम्रो दर्शकहरू पनि बढी हुनुहुन्थ्यो, हाम्रो क्यामेरा पनि बढी हुन्थ्यो, सबै चिज बढी हुन्थ्यो। त्यसले गर्दा हामी बोल्न चाहिँ गरौँ सत्कर्म बगाउँ पसिना भन्ने, तर त्यस्तै किसिमको चाहिँ करप्टेड व्यक्तिलाई चाहिँ गरौँ सत्कर्म बगाउँ पसिना भनेर हात हल्लाउन नलाउँ भन्ने हिसाबले हामीलाई चाहिँ रियल सोसियल वर्करले हामीले अगाडि लिएर आएका छौँ। र त्यसको लागि हामीले जुन राम्रो काम, राम्रो र राम्रो, नराम्रो नराम्रो भन्दाखेरि कोही समय कुशल राम्रो नराम्रो जेसुकै होस्, यो चिज चाहिँ साँच्चीकै गरौँ सत्कर्म बगाउँ पसिना भनेर सिनेमा बनाइएको हो। र यसमा र अन्ततोगत्वा कलाकारको काम पनि सकियो, सम्भवतः भोलिदेखि निर्देशकको काम पनि सकिन्छ र पर्सिबाट चाहिँ निर्माता काम मात्रै बाँकी रहन्छ, मेरो पैसा उठ्छ कि उठ्दैन भन्ने किसिमको। र यो कन्डिसनमा चाहिँ नि यस्तो सब्जेक्टमा साहस गरेर लगानी गर्ने निर्माताद्वय सञ्जय महतो र शारदा धितालज्यूप्रति आभार व्यक्त गर्दै यहाँहरू सबैको समय, अमूल्य समयको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यसरी पर्न चाहन्छु। धन्यवाद।
जति प्रशंसा गर्यो भने पनि कमी नै हुन्छ। मैले भन्दा बढी दर्शकले सम्पूर्ण हामी सबैजनाले मन पराउनु भएको माननीय पूर्व पनि भने लगभग 3 दशकभन्दा बढी नेपाली सिने जगतमा उहाँलाई लोकप्रिय कलाकार भन्ने गरिन्छ। सो आदरणीय वरिष्ठ कलाकार रवि गिरीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
हजुरबाट सम्मान हुन पाउँदा।
सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। सबैजनालाई ताली बजाएर सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। आजको अत्यन्तै सुनौलो अवसरमा छौँ हामी र यसै गरी शारदा प्रसाद धितालज्यूलाई म अनिता केसी।
कलाकार सचिन रोमियाज्यूलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी सङ्गीता शाहज्यू र यसै गरी महिला तथा सर्जनवृन्द, हामी सम्मान कार्यक्रममा छौँ र यहाँहरूले ताली बजाउन लागि अनुरोध गर्दछु। म विनम्र अनुरोध गर्दछु गीता देवी मैनालीज्यू, शर्माज्यूलाई र यसै गरी दीपक डोटेलज्यूलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी सोनी अधिकारीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। सोनी अधिकारीज्यूलाई। हामीले आज समाज पसिनाको टिमबाट सम्मान गर्ने कार्यक्रममा छौँ र आजको प्रमुख अतिथिलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म विनम्र विष्टज्यूलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। मोहन देव विष्टज्यू सम्मान ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी राजेन्द्र कपाली र यसै गरी शिव विकज्यूलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। शिव विक सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सुदीप कार्कीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। उहाँ हुनुहुन्न तर उहाँ अनुरोध गर्दछु। गरौँ सत्कर्म बगाऊ पसिना भन्ने यो अभियानभन्दा सम्मान समारोह 2076मा हामीले चलचित्र पसिना गर्न पाउँदा निकै खुसी लागेको छ। र यसै गरी जीवनाथ गौतमज्यूलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु जीवनाथ गौतमजीलाई। र यसै गरी रविशङ्कर पाण्डेज्यूलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। भएको छ। पसिना बगाएर निस्वार्थ काम गर्नुभएका व्यक्तिहरूलाई हामीले सम्मान गर्ने कार्यक्रममा छौँ र पक्कै पनि र सम्मान कार्यक्रम लगभग सकिएको छ। वरिष्ठ समाजसेवी भद्रकुमारी घलेज्यूलाई सभापतिबाट सम्मान गर्ने कार्यक्रम राखेका छौँ र सम्मान गरिदिनुको लागि आजको यस कार्यक्रम मन्तव्य राखिदिनुको
88 वर्षको जवान, उहाँ जहिले पनि सक्रिय। उहाँका कुरा गरे भने हामी पुरैले थाक्छौँ, उहाँ कामले कहिले थाक्नुहुन्न। तथा प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, यस फिल्मका निर्माताज्यू, निर्देशकज्यू, यहाँ उपस्थित सञ्चारकर्मी, चलचित्रलाई माया गर्नुहुने चलचित्रकर्मलाई विषयमा एकछिन बोल्न बोलाउनु भयो। र एउटा कुरा म जहिले पनि के अनुरोध गर्न चाहन्छु भने उद्घोषक मित्रहरू र आयोजकहरूलाई सुचित्रा श्रेष्ठ आफै व्यक्ति मात्रै होइन, चलचित्र निर्देशक समाज मेरो संस्था हो। चलचित्र निर्देशक समाजलाई उद्घोष गरिदिनु होला। संस्था रहे हामी रहन्छौँ, हामी रहे संस्था रहन्छ, संस्थाको सम्मान रहनेछ। धन्यवाद। र कुराहरू हुन्छन्, मल्टिप्लेक्समा दिने हो भने तपाईँले पहिले पैसा डिपोजिट गर्नुपर्छ, कति सो चलाउने, धेरै कुराहरू छन् चलचित्र चलाउनलाई। यहाँ सानातिना बहिनीले दुई सानो भने पनि मैले आफ्नो यो विज्ञताको हिसाबले, यो विषयमा मैले अलिकति अध्ययन गरेको हिसाबले म एक शब्द बोल्न चाहन्छु, किनभने विगतमा म पनि चलचित्रहरू धेरै चलाएर धेरैहरूको चलचित्रमा चलाउनको लागि मद्दत गरेर बसेको। वास्तवमा मैले चलचित्र पहिलोचोटि, म टेलिफिल्महरू पहिला गर्दाखेरि मतलब भएन, चलचित्र पहिलोचोटि प्रेमयुद्ध सुटिङ गरेर चलचित्र जब मैले घरमा चलाउनको लागि मैले चलचित्र चलाएँ, त्यसपछि चलचित्र चल्न कस्तो हुन्छ भन्ने कुरोको अनुभव पाएँ। किनभने पहिलोचोटि प्रायःलाई थाहा हुँदैन। त्यतिखेर मलाई आज यहाँ प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई मैले डाइरेक्ट भेटेको थिइनँ कहिले पनि। उहाँको बारेमा जहिले पनि म पत्रपत्रिकामा लेख्ने, म मिडियामा पनि हो। र एक्कासी मलाई विश्वज्योति हलले फिल्म उतार्छु भनेको, किन उतार्ने मेरो फिल्म त मान्छे आइरहेको छ भन्दा होल्ड ओभर पुगेन भनेको। के गर्नुपर्छ होल्ड ओभर पुऱ्याउनुलाई, मेरो फिल्म त्यहाँबाट नउतार्नलाई के गर्नुपर्छ भनेको 100जना मान्छे तपाईँ टिकट किनेर हालिदिनुहोस्। मान्छे मसित छैन, म पैसा दिन्छु तिमीलाई 100जना टिकटको। पैसा दिएर हुन्छ कि हुँदैन भन्दा हुँदैन, पैसा दिएर हुँदैन। 100जना मान्छे तपाईँले हलमा हालिदिनु भयो भने फिल्म तपाईँको आज उत्रिँदैन, यो हप्ता पनि चल्छ, होइन भने आजको दिनमा फिल्म उत्रिन्छ। अब त्यहाँ म मेरो निर्माता त्यति सक्रिय हुनुहुन्न थियो, उहाँलाई फिल्मको बारेमा केही पनि थाहा थिएन, म निर्देशक मात्र हो। मैले त्यसपछि निर्माताजीलाई फोन गरेँ, उहाँले के भन्नुभयो, पैसा चाहिन्छ भने अहिले लिएर जाऊ, मान्छे चाहिँ हामी कोही पनि उतार्न सक्दैनौँ, लानै सक्दैनौँ हलमा भन्नुभएपछि मैले मुवालाई फोन गरेँ, मुवा म यस्तो मान्छे हो, मेरो विश्वज्योति हलले फिल्म उतार्दैछ भोलिबाट, 100जना मान्छे भनेको छ, हजुरको त त्यहाँ धेरैजना वृद्धहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, त्यो महिलाहरूलाई बरु म पैसा दिन्छु, म टिकट काट्छु, एकचोटि फिल्म हेर्न पठाइदिनुहोस् न भनेर एक शब्द फोन मात्रै मैले के गरेको थिएँ, उहाँले 88जना महिलाहरूलाई हातमा पैसा राखेर टिकट काटेर फिल्म हेर्न पठाइदिनु भयो। त्यो 88जना महिला
म्याम भनौँ अथवा हजुरआमा भनौँ के भनौँ, म आफूलाई नै एकदम अड फिल भइरहेछ, किनकि उहाँ यस्तो उमेरमा पनि यस्तो हट्टाकट्टा होइन, अलिकति जोस जाँगर छ भने अब हामी झन् एउटा युवा पुस्तामा पनि एउटा जोस जाँगर त हुने कुरा त स्वाभाविक भइहाल्यो। तर पनि उहाँको यो जुन अघिल्लो वाचनहरू सबै चिजहरू सुन्यो, एकदमै म खुसी भएको छु। र अर्को कुरा तपाईँलाई थोरै म एउटा के अर्को कुरा जानकारी गराउन चाहन्छु भने एउटा बेलायती नागरिक फिलिप्स, सायद तपाईँहरूले सुनिसक्नु भएको छ या छैन, वीर हस्पिटलमा बेवारिसी अवस्थामा उहाँ धेरै महिनादेखिबाट बेवारिसी अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हाम्रो टिम मिलेर उहाँलाई वीर हस्पिटल केएमसी हुँदै हामीले नर्भिकसम्म उपचार गराएका थियौँ, तर हामीले बेलायती नागरिकलाई हामीले उपचार गर्न सम्भव भएनौँ। अर्को कुरा त्यसै गरी हामीले अरू विभिन्न यो वीर हस्पिटलमा जति पनि नेपालीहरू पनि अहिले बेवारिसी अवस्थामा हुनुहुन्छ, उहाँलाई पनि अहिले हामीले हेरिरहेका छौँ। हाम्रो टिमले नै अहिले जतिजना बेवारिसी हुनुहुन्छ उहाँहरूलाई पनि हामीले हेरिरहेका छौँ। र त्यसै गरी एज अ म पनि एउटा यही इन्डस्ट्रीमा छु, मैले पनि तिनवटा मुभी गरेको छु, दैलो, मेन्दु, हलचल, तिनवटामा एउटा नायकको भूमिकामा मैले निर्वाह गरेर मैले तिनवटा फिल्म खेलेको छु। र त्यसै गरी यो पसिना जसरी हामीले हाम्रा धेरै पनि हुन्थ्यो होला, अलिकति वास्तविक चिज पसिना भने के हो, मजदुरले के गर्ने चिजहरू।
आदरणीय आजको सभापतिज्यू र चलचित्रमा आफूलाई भिजाइरहनुभएका विभिन्न क्षेत्रमा कोही डाइरेक्टर छन्, कोही पैसा लगानीकर्ता छन्, कोही यस्ता सबै मञ्चमा आसीन र यहाँ भेला हुनुभएका आदरणीयगण, आज म तपाईँ बकुलाहरूको बथानभित्र एउटा काग पसेकी छु। किनभने म 2018 सालमा पञ्चायती व्यवस्थामा प्रवेश गरेपछि अझ तक मैले नेपाली पिक्चरहरू हेरेको छुइनँ, न हिन्दी पिक्चर न नेपाली पिक्चर। यसो भेट जस्तै सुचित्राजी जस्तो भेटघाट यसो उसो चाहिँ भिन्दै हो, तर आज पसिना शब्दलाई लिएर दुईजना लगानीकर्ता र डाइरेक्टर आउनुभयो मेरो घरमा र तपाईँ प्रमुख अतिथि बनिदिनु पर्यो भन्नुभयो।
प्रमुख अतिथिको क्षमता भएको मान्छे हुँ जस्तो मलाई लाग्दैन। र आदरणीय आगो ताप्नु मुढाको रे, कुरा सुन्नु बुढाको। यस कारणले तपाईहरूले आज मेरो अलिकति कुरा सुनेर गइदिनुहोस्। तपाईहरू सबै चलचित्र क्षेत्रमा भिज्नु भएको छ। आज जुन लगानीकर्ताले लगानी गरेर, जुन लेखकले लेखेर, जुन अभिनयकर्ताले अभिनय गरेर, जुन डाइरेक्टरले डाइरेक्टरी गरेर, सबै सिनेमा खिच्नेले सिनेमा खिचेर जो मेहनत गरेर पसिना बनाउनु भएको छ, यसको नेपाल राष्ट्रलाई आवश्यकता छ। यस आवश्यकतालाई तपाईहरूले बुझेर, जानेर, सम्झेर जे गरेर पनि तपाईँले एउटा पसिना नामको एउटा पिक्चर बनाउनु भएको छ। कस्तो बनाउनु भएको छ, के बनाउनु भएको छ त्यो मलाई थाहा छैन। त्यस्तै गरिकन आज नेपाललाई सत्यताको आवश्यकता छ, आज नेपाललाई सुचरित्रको आवश्यकता छ, आज नेपाललाई चरित्रको आवश्यकता छ, आज नेपाललाई इमान्दारीको आवश्यकता छ, आज नेपाललाई मेहनतको आवश्यकता छ, आज नेपाललाई चिन्नुको आवश्यकता छ, आज नेपाललाई जान्नुको आवश्यकता छ। आज नेपालीले आफ्नो नेपाल बिर्साइसकेको छ। हामी नेपाली साह्रै पसिना बगाउने खालका मान्छे हौँ। हाम्रा पुर्खाहरूले धेरै पसिना हाम्रा देशका लागि बगाएका थिए। पसिना बगाएर तपाईँ हामीलाई आज 40 लाखभन्दा पनि माथिका हामी नेपालीहरू आज विदेशमा गएर तरर पसिना चुहाएका छौँ, तर आफ्नो देशमा पसिना चुहाउन हामीले जानेनौँ। ती विदेशमा कमाएका पैसा हामी यसो, म सुकुम्बासी रहेछु रे, मेरो पासमा न जग्गा छ, न जमिन छ, न पैसा छ, न पुँजी छ, न केही छ, ताकत पनि छैन। तर एउटा पाखामा गएर पाखा खोसेर 5 बोट निगुवाको बोट हामी रोप्न सक्छौँ। 5 बोट निगुवा रोप्यो भनेदेखि लाखौँ रुपियाँको हामी चुक बेच्न सक्छौँ। चुक भनेको यस्तो चिज हो कि प्रत्येक नेपालीले नभइकन नहुने, प्रत्येक नेपालीले त्यसको स्वाद मन पर्ने। को भन्दा चुक बेच्नु ल्याएछ भन्दा यताले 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 भन्छन् सबैजना। भनेदेखि 5 बोट निगुवाको बोट रोपेर हामी लखपति हुन सक्छौँ। छैन पसिना भनेको के हो? सिर्फ फर्स्ट आउनुपर्छ, पहिलो हुनुपर्छ, अगौटे हुनुपर्छ, यति मात्रै जानेछ। जसो तसो 12 क्लास पढेर हामी जानुपर्छ विदेश। र अर्काको देशमा गएर कति मेहनत गर्छन्, कति पसिना बगाउँछन्, 40-45 डिग्रीको गर्मीमा बसेर बलौटामा भेडा चढाएर कसरी पैसा कमाएर आफ्नो परिवार पालेका छन्, त्यो कसैले मूल्याङ्कन गर्न सक्दैन। र यसरी यदि यो पसिना जो निर्माण गर्नुभएको छ तपाईँहरूले, त्यस पसिनामा, त्यो पसिनाको मूल्याङ्कन तपाईँहरूले गर्नुभएको भए म धेरै धेरै आत्मादेखि तपाईँहरूलाई आशीर्वाद दिन्छु। र मेरो चाहे जस्तो होस्, तपाईँले हेडिङ मात्र भने पनि, शीर्षक मात्र भने पनि एउटा आज देशलाई खाँचो भएको चिजको चाहिँ र तपाईँले निर्माण गर्नुभएको छ, राख्नुभएको छ। र यहाँ धेरै चरित्रसँग, सिनेमासँग सम्पर्क भएका धेरै व्यक्तिहरू छन्, व्यक्तित्वहरू छन्, सिनेमामा आफ्ना पुरा जीवन बिताउनुभएका व्यक्तित्वहरू छन्। आज तपाईँहरूले जसरी पसिना निर्माण गर्ने डाइरेक्टरले निर्माण गर्नुभयो, लगानीकर्ताहरूले लगानी गरेर पसिना निर्माण गर्नुभएको छ, त्यसै गरेर आउँदैन। आज एक हप्तामा मेलम्चीको पानी खान पाउने भनेर घोषणा गरेका मान्छेले 2 वर्षपछि सारे करोडौँ रुपियाँ चाहियो। यस कारणले हामीलाई चरित्रको आवश्यकता छ, इमान्दारीको आवश्यकता छ, देश नेपाललाई चिन्नेको आवश्यकता छ, नेपालीलाई माया गर्नेको आवश्यकता छ। म राजा महेन्द्रका पालाका कार्यकर्ता हुँ। राजा महेन्द्रले पैदल यो देश घुमेर एक एक घर घरमा गएर नेपालीको दर्द बुझेका थिए, नेपालीको पीड बुझेका थिए, नेपालीको दुःख बुझेका थिए। त्यसैले उहाँले पूर्व पश्चिम राजमार्ग लगाए, त्रिभुवन राजमार्ग बनाए आदि आदि। आज के छ त? पचासौँ वर्ष भइसक्यो लोकतन्त्र आएको, प्रजातन्त्र आएको, गणतन्त्र आएको। यिनीहरूले गरेका केही चिजहरू तपाईँ देखाउन सक्नुहुन्छ? पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले बनाएको, त्रिभुवन राजमार्ग राजा महेन्द्रले बनाएको, एकाडेमी यो एकाडेमी राजा महेन्द्रले बनाएकोमा तपाईँ हामी बसेर भनिरहेछौँ। महेन्द्रले बनाएको भृकुटी मण्डप राजा महेन्द्रले बनाएको भनेदेखि प्रजातन्त्र तान्त्रिक नेताहरूले बनाएको चिजहरू के छ त्यो हामीलाई भन्नु पर्यो। खैर, तर म अहिले ओली सरकारलाई सपोर्ट गरिरहेको छु। किन गरिरहेको छु? सबैको टिका र टिप्पणी गरेर मात्रै त हुँदैन नि, कसै न कसैलाई त हामीले सपोर्ट गर्नु पर्यो। सबैलाई थङ्ग्याएर मात्रै हुन्छ? काङ्ग्रेसलाई आज ओलीलाई त्यसरी लखेट्ने के अधिकार छ? प्रजातन्त्र आएदेखि काङ्ग्रेसको हातमा यो देशको बागडोर थियो, उसले त कहिले आफ्नो बागडोर सम्हालेन, चाइनिज ग्लास त फुटेर बस्यो, अहिले पनि त्यही स्थिति छ। धन्यवाद। झर्रो नेपालीहरू यहाँ भेट भएका छन्। झर्रो काम तपाईँ हामीहरूले गर्नुपर्छ। नगरेको भए तापनि आजको दिन तपाईँहरूले अठोट गरेर जानुपर्छ कि आजदेखि म सत्य बोल्छु, आजदेखि म चरित्रवान हुन्छु, आजदेखि म देशको लागि केही गर्छु। म एउटा बाख्री बुढीकी छोरी, मेरो आमा 25 वर्षमा विधवा भयो, कहिले बालखामा बिहा हुने रहेछ, 7 वर्षमा मेरो आमाको बिहा भएर छ भने आज भद्रकुमारी गरे सेवा सदन धोबी खोलाको बानेश्वर हाईको मुन्तिर धोबी खोलामा छ। मलाई उहाँहरूले ल्याउनु भयो, तपाईँहरूसँग चिनारी गराउनु भयो, तपाईँहरूसँग दुई शब्द बोल्ने मौका दिनुभयो। म यस्तै बुढी भए पनि 140वटा किताब लेखेकी छु। अनि 80 वर्ष नागेपछि ओहो को को बुढाबुढीले के लेखाएको छ भनेर हेर्न गएर कसैले केही लेखाएको छैन। 100 वर्ष पुगेका राष्ट्रकवि कहाँ गए, हजुर के लेख्दो रहेछ, कोपिला मुस्कुराइरहेछ भनेर पो कविता लेखिरहनु भएको छ। अनि मैले बुढौलीको मन्थन लेख्न थालेँ, 33 भाग पुरा छु। वृद्धाबोध भनिकन म कविता लेख्छु, 18 भाग पुराएको छु। अझै भजन पनि लेख्छु, दोस्रो भाग तपाईँहरूको हातमा आछ भजन। किनभने बुढेसकालमा अलिकति भगवान्लाई नसम्झिकन नहुने रहेछ भने आदरणीय आजको अलिकति छोटकरीमा, सानो किनभने म आखिरीमा बोल्ने, सबैजनालाई आज भोक पनि लाग्यो होला तपाईँहरूलाई, समय पनि भइसकेको छ, अरू मैले तपाईँहरूको धेरै महत्त्वपूर्ण समय लिनुहुन्न। र एउटै मेरो प्रार्थना, यदि कसैमा क्षमता छ, कसैमा लगानी गर्ने हिम्मत छ भने